छोरी हामीले भोग्नु परेको पीडा हामीलाई मात्रै थाहा छ। आज म काठमाडौँमा बसेर मेरो बादी समुदायको दिदीहरूलाई चाहिँ के भएको छैन भनेर मैले चाहिँ राम्रो लुगा लगाएर, चट्ट परेको लुगा लगाएर गाडीमा चढेर मैले चाहिँ हुन्छ नि मेरो दिदी पहाड तराईतिर हुन्छ नि सङ्घर्ष गरेको दिदीहरूलाई चाहिँ केही छैन भन्न चाहिँ मैले मिल्दैन। मेरो यो फिल्ममा देखाउनु भएको छ नि, त्यो चाहिँ मेरो आमाको स्टोरी पनि हो, त्यो मेरो दिदीको स्टोरी पनि हो। त्यो ढुङ्गा के अरे खोलाको किनारमा ढुङ्गा कुटेर मेरो आमाले मलाई 5 कक्षासम्म पढाउनु भएको। मेरो आमा अहिलेसम्म पनि ढुङ्गा गिट्टी कुट्दै हुनुहुन्छ जुब्रा खोलामा, अझै पनि जानुभयो भने मेरो आमा अझै बाल्लो बनाउँदै हुनुहुन्छ। अनि मेरो आमाको त्यो लडाइँको कारणले गर्दाखेरि मात्रै म आज देवीसरा बनेको हो। म कसैसँग डराउँदैन। मेरो आमाले एउटै कुरा भन्नुहुन्थ्यो, छोरा मान्छेसँग नडरा है, त चाहिँ लड्नुपर्छ, त चाहिँ बन्नपर्छ। आज मेरो आमाको सङ्घर्षको कारणले म यहाँ आएको। अनि त्यो फिल्म हेर्दाखेरि चाहिँ म चाहिँ रोएँ, किनकि मैले फिल्म होइन, मैले चाहिँ मेरो आमाको सङ्घर्ष देखिरहेको थिएँ कि त्यो फिल्ममा चाहिँ। अनि उहाँहरूले चाहिँ मलाई लाग्छ, किनकि जबसम्म यो अहिलेको यो जुन अहिलेको यो परिस्थिति छ, यो परिस्थितिमा चाहिँ हामीलाई साथ दिनको लागि चाहिँ मलाई चाहिँ यो फिल्म हामीले फेरि यो प्लान चाहिँ गरेको होइन है। म चाहिँ तपाईँहरूलाई स्पष्ट भन्छु, न त यो मुभीको क्रु हुनुहुन्छ उहाँहरूले न त हामीलाई भन्नुभयो ल है भन बहिनी अब लड्नुपर्छ भनेर न त भन्नुभयो, न के उहाँहरू पनि आफै प्लान गर्नुभएको छ। उहाँहरूलाई सोध्नु होला, हाम्रो कतै पनि कनेक्सन केही पनि छैन। उहाँहरू पनि आउने पाला भयो, सबै कुराहरू चाहिँ के भन्छ र एकैचोटि के अरे मिल्न गयो। र जुन कुरा आवाज हामी उठाउँदैछौँ त्यही आवाज चाहिँ यो फिल्मले उठाइदिएको छ। हामी एउटा हस्पिटलमा जाँदाखेरि जबसम्म तपाईँको खुट्टामा घाउ छ भने जबसम्म तपाईँको घाउ डक्टरलाई देखाउँदैन तबसम्म डक्टरले चेक गर्दैन नि। हाम्रो समुदायको पीडा जबसम्म हामीले देखाउँदैनौँ तबसम्म कसले न्याय दिने? हामी सबैसँग जसले समुदायको विषयमा बोल्छ, जसले समुदायको इतिहासको विषयमा बोल्छ, जसले समुदायको विषयमा लड्छ, हामी त्यो मान्छेहरूसँग लड्दै गऱ्यौँ भने हाम्रो लागि भोलि को बोलिदिने? हामी आफै त गर्न सक्दैनौँ नि। यो लडाइँ त मेरो मात्रै होइन नि, यो लडाइँ आज तपाईँहरू यहाँ जतिजना हुनुहुन्छ नि सबैजनाको लडाइँ हो। मेरो के अरे पुर्खा पुर्खौँदेखि त्यो 6% थियो होला, 5% होला, त्यो दिदीले बारम्बार चोली खोलेको ऋण कसले तिर्दिने? तपाईँ र हामीले तिर्ने होइन र? अझै पनि, आजै पनि, अहिले पनि यही मोमेन्टमा पनि तपाईँले हेर्नुभयो भने कतिवटा ठाउँहरूमा चाहिँ त्यो दिदीबहिनी बाध्य भएर होइन, बाध्य भएर आफ्नो शरीर बेच्न बाध्य भइराख्नु भएको छ। हामी भएको छ, म मेरो आफ्नो अर्गनाइजेसन रन गरेर बसेको छु, मेरो आफ्नो बिजनेस पनि छ, सबै कुराहरू गरेको छु, तर म मात्रै छैन नि यो समुदायमा। त्यो समुदायमा ऊ त्यहाँ गएर कुनै बाटोमा उभिएर हुन्छ नि आफ्नो शरीर बेच्न बाध्य हुने दिदीबहिनी पनि हुनुहुन्छ नि। उहाँलाई दुख्दा मलाई दुख्दैन र? उहाँ नाङ्गिनु भनेको म पनि नाङ्गिनु हो, उहाँलाई दुख्नु भनेको मलाई दुख्नु हो, उहाँलाई चोट लाग्नु भनेको मलाई चोट लाग्नु हो। हामी तराई, पहाड, हिमाल जहाँसुकै बसे पनि वादी समुदायको आवाजलाई चाहिँ यो फिल्मले चाहिँ लिएर आइदिएर हाम्रो अगाडि राखिदिएको जस्तो महसुस भएको छ।
जस्तो यो फिल्मको लागि तपाईँलाई कुनै आपत्ति छैन?
मलाई कुनै आपत्ति छैन। आपत्ति कुनै कुनै कुराहरूमा थियो मलाई आपत्ति होइन, त्यो आपत्ति हामीले उहाँसँग भनिसकेपछि उहाँहरूले त्यो कुरालाई चाहिँ एकदम पोजिटिभ गरेर उहाँहरूले त्यो कुरा परिवर्तन गरिदिनु भएको छ।